गर्दा आफूलाई सानो हिंसाबोध हुन्छ भने त्यस्तो शब्द हामीले किन पालेर बस्ने? र कसैले त्यस्तो चाहिँ तपाईँको मन दुखाउनु पर्छ जस्तो मलाई लाग्दैन। म कसैभन्दा ठुलो पनि छैन। हेर्नुहोस्, धरानको महानगरपालिकाको मेयर भएर म ढुङ्गा बोकिरहेको छु, गिट्टी कुटिरहेको छु।
सिर्जना किन सिर्जना जनप्रतिनिधिले काम के गर्ने?
भन्नुको मतलब के हो त भन्दाखेरि म भनेको ममा कुनै त्यस्तो होइन बडापन आयो, म चाहिँ माथिल्लो लेभलमा पुगेँ, म चाहिँ आदेश र चाहिँ उसमा चाहिँ हिँड्ने मान्छे भयो भनेर म मान्छे होइन।
गठबन्धन बस्ने पार्टी गरेको कार्यकर्ता व्यवस्थापन गर्ने, पार्टीको लायबिलिटी, राज्यको लायबिलिटी बन्न गयो, पार्टीका नेताहरू व्यवस्थापन गर्ने ठाउँ भयो, त्यसलाई ठिक गरौँ, त्यसलाई मर्मत गरौँ भनेर हामीले प्रस्ताव राखेका छौँ।
म एकदम सरल व्यक्ति हुँ है। तर के चाहिँ छ भन्दाखेरि म फेसबुक चाहिँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार। रवि लामिछानेलाई संसदको शपथ गर्ने बाटो खुल्यो। यस सम्बन्धी पूरा जानकारी यसै भिडियोमा। कांग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउवा विजयी, गगन थापाले कति पाए त मत? यसै भिडियोमा पूरा जानकारी। माओवादीको साथ नपाए कांग्रेसले हार्न सक्छ राष्ट्रपति, उपराष्ट्रपति र मुख्यमन्त्री। आज प्रतिनिधि सभाका ज्येष्ठ सदस्य जबरालाई शपथ खुवाउँदै राष्ट्रपति। मृत जरायो र हात हतियारसहित 5 जना पक्राउ। भातृ संगठनकी महिलालाई दुर्व्यवहार गरेको आरोपमा माओवादी केन्द्रीय सदस्य निलम्बन। गठबन्धन बचाएर मुलुकको रक्षा गर्न देउवालाई समर्थन गरेको रामचन्द्रको भनाई लगायतका खबर हामीले लिएर आएका छौँ। यसको पूर्ण जानकारी दिनेछौँ। हजुरहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरु गरौँ संसदीय दलको नेतामा देउवा विजयी प्रसङ्गबाट। नेपाली काङ्ग्रेसको संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवा निर्वाचित भएका छन्। बुधबार बिहान सिंहदरबार स्थित दलको कार्यालयमा भएको मतदान क्रममा देउवा 64 मतसहित दलको नेतामा विजयी भएका हुन्। उनका प्रतिस्पर्धी महामन्त्री गगनकुमार थापाले 25 मत प्राप्त गरेका छन्। थापालाई शेखर कोइराला, उपाध्यक्ष धनराज गुरुङ, महामन्त्री विश्वप्रकाश शर्मा, युवा नेता प्रदीप पौडेल लगायतको समर्थन थियो भने देउवालाई उपसभापति पूर्णबहादुर खड्का, रामचन्द्र पौडेल, प्रकाशमान सिंह लगायतको समर्थन थियो। दलको नेता चुनिन 50% मत कटाउनु पर्ने थियो। यसअनुसार दलको नेता बन्न 45 सांसदको समर्थन आवश्यक थियो। देउवाले पहिलो चरणमै 50% भन्दा बढी मत प्राप्त गरेका छन्। दलको नेतामा निर्वाचित भएसँगै देउवाका लागि छैटौं पटक प्रधानमन्त्री बन्ने बाटो खुला भएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धन बचाएर मुलुकको रक्षा गर्नका लागि आफूले संसदीय दलको निर्वाचनमा सभापति शेरबहादुर देउवालाई समर्थन गरेको बताएका छन्। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा भएको निर्वाचनमा मतदानपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता पौडेलले सो कुरा बताएका हुन्। म गठबन्धन बचाएर मुलुक बचाउन चाहन्छु। गठबन्धन बचाएर मुलुकको रक्षा गर्नका लागि मैले शेरबहादुर देउवालाई समर्थन गरेको छु, पौडेलले भने। राष्ट्रपति बन्नलाई देउवालाई सहयोग गरेको भन्ने पनि छ नि पौडेललाई भन्ने सञ्चारकर्मीको प्रश्न थियो। तर उनले देउवालाई आफूले राष्ट्रपति बन्न समर्थन नगरेको बताए। अहिले गठबन्धन बचाएर परिवर्तन बचाउने हो। यो संविधान बच्यो भने यो देश बच्छ। यो संविधानभन्दा ठुलो परिवर्तन अरू केही हुँदैन, उनले भने। यो बचाउनका लागि गठबन्धन बचाउनुपर्छ। गठबन्धन बचाएर मात्र संविधान बच्छ, उनको भनाइ थियो। यस्तै नागरिकता प्रकरणमा रवि लामिछानेलाई संसदको शपथ गर्ने बाटो खुल्यो। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रिट अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। बुधबार उनको नागरिकतामाथि प्रश्न उठाउँदै दायर रिटमाथि सुनवाई गर्दै संवैधानिक इजलासले अन्तरिम आदेश दिन इन्कार गरेको हो। यससँगै रवि लामिछानेलाई संसदको पदको शपथ लिन बाटो खुलेको हो। नागरिकतामाथि वैधानिकताको प्रश्न उठाउँदै लामिछाने संसद पदको खारिजको माग राखेर अधिवक्ता युवराज बर्तौला र अधिवक्ता युवराज भट्टराईले छुट्टा छुट्टै रिट दायर गरेका थिए। उनीहरूको अन्तिम आदेश माग गर्दै रवि लामिछानेको संसद पद खारेज गर्नुपर्ने जिकिर गरेका थिए। तर बुधबार कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउत सम्मिलित संवैधानिक इजलासले अन्तरिम आदेश दिन इन्कार गरेको हो। संसद सचिवालयको सदस्यहरूलाई पुस 7 गते अर्थात् भोलि बिहिबारका लागि शपथको समय तोकिएको छ। यता पार्टीको भातृ संगठनको एक महिलालाई दुर्व्यवहार गरेको आरोपमा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य बद्री बजगाईलाई निलम्बन गरेको छ। अनेरा सोभियोकी महिला कार्यकर्ताको निवेदन र सामाजिक सञ्जालबाट पठाइएका अश्लील म्यासेजको प्रतिलिपिसहित बागमती प्रदेश कार्यालयको सिफारिसमा आधारमा उनलाई केन्द्रीय समितिबाट निलम्बन गरिएको माओवादी केन्द्रले जनाएको छ। सो सम्बन्धमा सत्य तथ्य बुझी अब आवश्यक छानबिन गरी लिखित प्रतिवेदन 10 दिनभित्र पेश गर्ने गरी जिम्मेवारी अनुशासन आयोगलाई दिइएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा जारी सर्कुलरमा उल्लेख छ। यता कैलालीमा टिप्परले अटोरिक्सालाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत जिल्लाको गोदावरी नगरपालिका 6 लालपुरमा बुधबार बिहान टिप्परले अटोलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा अटोमा सवार गोदावरी नगरपालिका 7 का 4 वर्षीय बालक भरत ठकुल्ला रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता नायब उपरीक्षक वेद प्रसाद जोशीले बताए। ठकुल्लाको उपचारको क्रममा सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको छ। उनकी आमा 29 वर्षीय पेन्टी ठकुल्ला घाइते थिइन्। उनको अत्तरियास्थित पद्मा अस्पतालमा उपचार भइरहेको छ। अटो चालक 28 वर्षीय मोहन बोहरा सामान्य घाइते भएका छन्। टिप्पर र चालक धनगढी उपमहानगरपालिका 7 बस्ने 42 वर्षीय प्रदीप चौधरीलाई इलाका प्रहरी कार्यालय मालाखेतीले नियन्त्रणमा लिएको छ। घटनाको विरोधमा स्थानीयहरूले पूर्व पश्चिम राजमार्ग बन्द गराएका छन्। राजमार्ग अवरुद्ध गरेपछि सवारी साधन चल्न सकेका छैनन्। संसदीय दलको निर्वाचनका लागि भएको मतदानको क्रममा 11 जना सांसदहरूले आफूले मत हालेको मतपत्रको तस्बिर खिचेपछि महामन्त्री गगन कुमार थापाले आपत्ति जनाएका छन्। बुधबार बिहान सिंहदरबार स्थित दलको कार्यालयमा भएको मतदान क्रममा प्रधानमन्त्री पत्नी आरजु राणा देउवा र गृहमन्त्री पत्नी मन्जु खाँडको निगरानीमा 11 जना सांसदहरूले मतपत्रको फोटो खिचेको महामन्त्री थापाको आरोप छ। संसदीय दलका उम्मेद्वार थापाको आँखै अगाडि उनीहरूले मतपत्रको फोटो खिचेका हुन्। महामन्त्री थापाले आफूहरूले विरोध गर्दा गर्दै उनीहरूले फोटो खिचेको बताएका छन्। मोबाइल फोन निषेध गर्दा पनि केही महिला सांसदहरूले छाप हालिएको फोटो खिचिएको भन्ने कुरा आएको छ। उनले भने, पार्टीको आन्तरिक निर्वाचन के होला भनेर हामीले स्वीकार गरेका छौँ। पार्टीका केही वरिष्ठ नेता मतदान खसाउने ठाउँमै कुरेको भनेर बसिरहे। हामी भन्दा भन्दै 10-11 जनाले छाप हालेको तस्बिर खिचे। उनले जनताद्वारा निर्वाचित सांसदहरूको यस्ता कार्यक्रम अशोभनीय भएको बताएका छन्। यस्तै निकुञ्जको कोर क्षेत्रमा वन्यजन्तु चोरी शिकार गरिरहेका 5 जना सिकारी बन्दोबस्तीका सामानसहित पक्राउ परेका छन्। वन्यजन्तु चोरी शिकार गरिरहेकै अवस्थामा उनीहरूलाई पर्सा राष्ट्रिय निकुञ्जको टोली नियन्त्रण लिएको छ। वन्यजन्तु चोरी शिकार गरिरहेको अवस्थामा काभ्रेपलाञ्चोक जिल्ला साबिक नासिका गाविस घर भएका अन्दाजी 57 वर्षका दामोदर अधिकारी, बारा जिल्ला साबिक पर्सौना निवासी अकुनिया गाउँका 46 वर्षीय विशाल सहनी, बारा पर्सनी 1 का 37 वर्षीय कापदास थारू, बारा सुभाष पर्सनीका 44 वर्षीय नवराज बस्नेत र खिटाल गाविस 8 टावलका 52 वर्षीय मालदोङ तामाङलाई नियन्त्रण लिएको पर्सा राष्ट्रिय निकुञ्जले जनाएको छ। निकुञ्जको पर्सा क्षेत्रको गरुडा लाइन नजिकैबाट पक्राउ परेका 5 जना सिकारीको साथबाट 2,90,770 नगद रकम र हतहतियारहरू नियन्त्रणमा लिएको छ।